के तपाईको फेसबुक प्रोफाइल टाइमलाइनमा धेरैजना साथीहरूले पोस्ट गरेर तपाईलाई हैरान पार्छ? यदि त्यस्तो हो भने तपाईको साथीहरूले नचाहिने कुराहरू तपाईको टाइमलाइनमा पोस्ट गर्छ भने त्यसबाट तपाई कसरी बच्न सक्नुहुन्छ त, त्यसको बारेमा तपाईले यो भिडियोमा जान्न सक्नुहुन्छ। यदि तपाईले यो जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र यो भिडियोलाई सेयर गरिदिनुहोला ताकि यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई सजिलैसँग जानकारी होस्। अब आजको विषयवस्तुतिर लागौँ। साथीहरू, यदि तपाईको फेसबुक एकाउन्ट छ भने पक्कै पनि तपाईको फेसबुक एकाउन्टमा चाहिँ तपाईको टाइमलाइनमा चाहिँ धेरैजना साथीहरूले नचाहिने पोस्टहरू गर्नुहुन्छ भने तपाई त्यसबाट कसरी बच्न सक्नुहुन्छ त्यसको लागि म देखाउन गइरहेको छु। यसको लागि पक्कै पनि तपाईले आफ्नो एकाउन्टमा जानुहोला, साइन इन गर्नुहोला। अब तपाईले आफ्नो एकाउन्टमा साइन इन गरिसकेपछि यहाँ माथितिर राइट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तलतिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी रहेको छ, यसमा जानुहोला। र त्यसपछि फेरि पनि यहाँ सेटिङ्स देख्नुहुन्छ, सेटिङ्समा जानुहोला। र त्यसपछि यहाँ तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ धेरै महत्त्वपूर्ण एउटा सेटिङ देख्न सक्नुहुन्छ, टाइमलाइन एन्ड ट्यागिङ भनेर, यसमा टच गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाई टाइमलाइन एन्ड ट्यागिङ भने तपाई पेजमा आउन सक्नुहुन्छ। सुरुमा देख्न सक्नुहुन्छ यहाँ टाइमलाइन। ओके, सो यहाँ लेखेको तपाईले देख्न सक्नुहुन्छ who can post on your timeline, तपाईको टाइमलाइनमा कसले कसले पोस्ट गर्न सक्छ त भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ ओन्ली मी छानेको छु, यसमा टच गर्नुहोस् र तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ तपाईको साथीहरूले तपाईको फेसबुक टाइमलाइनमा चाहिँ पोस्ट गरोस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ फ्रेन्ड छान्नुहोला। यदि कसैले पनि तपाईको फेसबुक टाइमलाइनमा पोस्ट गर्न नसकोस् भन्ने चाहनुहुन्छ भने, केवल तपाईले मात्र पोस्ट गर्नुहुन्छ भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईले यहाँ चाहिँ ओन्ली मी छान्नुहोला। अब तपाईको फेसबुक टाइमलाइनमा कसैले पनि पोस्ट गर्न सक्दैन यदि तपाईले ओन्ली मी छान्नुहुन्छ भने। ब्याक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन अरू व्यक्तिहरूले तपाईको टाइमलाइनमा पोस्ट गर्छन् त्यो पोस्ट कसले कसले हेर्न सक्छ त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टच गर्नुहोला। तपाईको फेसबुक टाइमलाइनमा अरूले जुन पोस्ट गर्नुहुन्छ त्यो पोस्ट चाहिँ सबैले हेरोस् भन्ने चाहनुहुन्छ भने एभ्री वान गर्नुहोला। तपाईको साथीको साथीहरूले हेर्न चाहनुहुन्छ भने यहाँ दोस्रो छान्नुहोला। तपाईको साथीहरूले मात्रै हेर्न सकोस् भन्ने चाहनुहुन्छ भने फ्रेन्ड गर्नुहोला। यदि सेलेक्टेड साथीहरूले हेर्न नसकोस् भन्ने चाहनुहुन्छ भने यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसरी तपाईले मात्रै हेर्न चाहनुहुन्छ भने यहाँ ओन्ली मी गर्नुहोला। ओन्ली मी छान्नुहुन्छ भने तपाईको फेसबुक टाइमलाइनमा अरू साथीहरूले जुन पोस्ट गर्नुहुन्छ त्यो तपाईले मात्रै हेर्न सक्नुहुन्छ। तपाईले यहाँ ओन्ली मी गर्नुहोला। ब्याक गर्नुहोला। ट्यागिङमा आउनुहोला। ट्यागिङमा यहाँ देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि विभिन्न साथीहरूले तपाईलाई ट्याग गरेर तपाईको फेसबुकको टाइमलाइनमा विभिन्न प्रकारको पोस्टहरू आउने गर्दछ, तपाईले देख्न सक्नुहुन्छ। त्यो पोस्ट कसले कसले हेर्न सकोस् भन्ने चाहनुहुन्छ यसमा तपाईले टच गर्नुहोला। त्यो पोस्ट चाहिँ कसले हेर्न सक्छ त, सबैजनाले हेर्न सकोस् भन्ने चाहनुहुन्छ भने तपाईले एभ्री वान गर्नुहोला। यहाँ चाहिँ तपाईले ओन्ली मी चाहिँ छान्नुहोला। ओके, र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले यसलाई पनि तपाईले ओन्ली मी गरिदिनुहोला। ओके, ओन्ली मी गर्नुहोला। त्यस्तै यहाँ चाहिँ रिभ्यू रहेको छ। कुनै पनि साथीले तपाईलाई कुनै पनि पोस्टमा ट्याग गर्छ भने तपाईको टाइमलाइनमा देखा पर्छ। यदि तपाईले चाहनुहुन्छ होइन त्यो पोस्ट चाहिँ म पहिले रिभ्यू गर्छु, पहिले म हेर्छु त्यो राम्रो छ कि छैन, यदि राम्रो छ भने म रिभ्यू गर्छु र राम्रो छ भने त्यसलाई म आफ्नो टाइमलाइनमा एलाउ गर्छु, राख्छु। यदि राम्रो छैन भने, पोस्ट मलाई मन परेको छैन भने त्यो पोस्टलाई चाहिँ म आफ्नो टाइमलाइनमा आउन दिन्न, यस्तो चाहनुहुन्छ भने तपाईले त्यो रिभ्यू गर्नुपर्ने हुन्छ। त्यसको लागि यो पहिलो अप्सन रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ रिभ्यूमा, यसमा टच गर्नुहोला र यो अप्सनलाई तपाईले अन गरेर राख्नुहोला। त्यसरी नै दोस्रो पनि रहेको छ रिभ्यूमा, यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेटिङ, त्यसलाई पनि तपाईले यहाँ टाइमलाइन रिभ्यू भनेर अन गरेर राख्नुहोला। यदि तपाईले रिभ्यूमा यो दुईटा अप्सनलाई अन गरेर राख्नुहुन्छ भने कुनै पनि साथीले तपाईलाई ट्याग गर्छ भने पोस्टमा, त्यो पोस्टलाई तपाईले सबभन्दा पहिले रिभ्यू गर्नुहोस्, हेर्नुहोस्, राम्रो छ भने आफ्नो टाइमलाइनमा ओके राख्नुहोस्, एड गर्नुहोस्, होइन भने तपाईले हाइड गर्न सक्नुहुन्छ, त्यो पोस्टलाई चाहिँ हटाउन सक्नुहुन्छ। ओके, यसरी तपाई सुरक्षित बस्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।